फुटबल हाम्रो होइन, एन्फाको आयोजना होइन कि फ्रेन्चाइज लिग एनएसएल खेल्ने दुईवटा टिम, यो झापा एफसी र बुटवल लुम्बिनी एफसी छ होइन। त्यस्तै 14वटा टिममध्ये 8वटा टिम चाहिँ काठमाडौँभन्दा बाहिरको छ र 6वटा टिम मात्र काठमाडौँको छ। र प्रत्येक टिमलाई हामीले तयारी खर्च बापत 50,000 रुपियाँ दिन्छौँ। 50,000 रुपियाँ चाहिँ तयारी खर्चको स्वरूप दिन्छौँ। र प्रत्येक म्याचमा म्याच मनीको रूपमा चाहिँ हार्ने टिमलाई पनि जित्ने टिमलाई पनि 10-10 हजार रुपियाँ चाहिँ म्याच मनी दिन्छौँ। र player of the match POM हरेक म्याचमा 2,000 रुपियाँको हुन्छ होइन। र यो महिला फुटबलमा चाहिँ महिला फुटबलमा प्लेयरहरूलाई चाहिँ धेरैभन्दा धेरै म्याच एक्सपिरियन्स गराउनको लागि नै अब हामीले योभन्दा अगाडि सुर्खेतमा क्वालिफायर गर्दाखेरि सुर्खेतमा पनि 7वटा टिम प्रदेश टिमहरू खेलेको थियो र 6वटा म्याच खेलेको थियो। त्यो 6भन्दा कम नगरी हामीले अहिले पनि क्लबहरूलाई पनि 14वटा टिम हुँदाखेरि पनि दुई समूह विभाजन गरेर कम्तीमा 6वटा म्याच खेल्छ। अब प्लेअफ एउटा म्याच तेस्रो तेस्रो टिमको बिचमा प्लेअफ हुन्छ होइन। त्यो किसिमले चाहिँ तयारी गरेको छ। हेर्नुहोस्,
जस्तै पहिला पाँचवटा सुपर लिगमा जाने भनेको थियो होइन, त्योभन्दा अगाडिको सिजनमा चाहिँ कति दुई दुईवटा मात्रै रेलिगेट भयो जस्तो लाग्छ। यो चाहिँ पहिलाकै सिजनमा तय थियो कि यो पाँचवटालाई नै रेलिगेट गर्ने भन्ने कि के थियो यो?
यो पहिला योभन्दा अगाडिको रेगुलेसनमै त्यस्तो थियो होइन। अबको रेगुलेसनमा के छ भने तपाईँको लिगसम्म यो त क्वालिफायरको प्रेस कन्फरेन्स भयो, हामी फेरि प्रेस मिट त गर्छौँ होइन। कस्तो भने अहिले यो 5वटा क्लबले क्वालिफाइड भएर जान्छ, 5वटा क्लब गएर अर्को 5वटा क्लब आर्मी, पुलिस र एपिएफ र यो बागमती क्लब र अर्को स्याङ्जाको क्लब छ, स्याङ्जा नगरपालिकाको क्लब छ होइन, वालिङको छ। त्यो 5 र त्यो यो 5 गरेर 10वटा टिमको 45वटा म्याचको लिग हुन्छ हेर्नुहोस् होइन। त्यो राउन्ड रबिन लिग हुन्छ, 45 म्याच हुन्छ। त्यसमा फेरि टप 6 हुने टिमको बिचमा चाहिँ सुपर 6 च्याम्पियन्स लिग चाहिँ हुन्छ। अनि जो च्याम्पियन हुन्छ त्यसैले यो के AWCL Asian women's champions लिगको लागि चाहिँ क्वालिफाइड हुन्छ। अनि यो टुर्नामेन्ट चाहिँ फिफाको आग्रह चाहिँ महिलाहरूलाई चाहिँ अलि इन्जरी, अब मेन्स फुटबलमा भन्दा पनि वुमेन्स फुटबलमा चाहिँ यो फिफाले चाहिँ के छ भने इन्जरी यिनीहरू पनि धेरै हुन सक्ने र इन्जुरीहरूलाई पनि प्रिभेन्ट गर्नको लागि चाहिँ यो चाहिँ 6 मन्थ्सको ड्युरेसन हुनुपर्छ भने अहिले हामीले सुरु गरेर हामी यो लिग सकिँदाखेरि हामी जनवरीको मिड जनवरीमा मात्र सक्छौँ यो। अनि यो बिचमा चाहिँ फेरि हामीलाई के भने यो लिग सकेर हामी फेरि नकआउटको आह्वान गर्छौँ। त्यो नकआउटमा पनि यो क्लबहरू खेल्छ, यी क्लबहरूलाई नै हामी आह्वान गर्छौँ र 12देखि 19वटा टिमको बिचमा मिनिमम 12 म्याक्सिमम 19-20वटा टिमको बिचमा नकआउट टुर्नामेन्ट हुन्छ होइन। त्यसरी चाहिँ महिला फुटबललाई चाहिँ फुटबलरहरूलाई चाहिँ व्यस्त राख्नको लागि पनि होइन यो क्वालिफायरदेखि लिएर लिगसम्म चाहिँ त्यो राखेका छौँ हामीले हेर्नुहोस्। अनि इन्टरनेसनल क्यालेन्डरहरूलाई पनि बिचमा चाहिँ अब अक्टोबरमा हाम्रो फिफा विन्डो छ होइन। फिफा विन्डोलाई युज गर्दाखेरि हामी ब्रेक गर्छौँ र गर्छौँ होइन कि गर्नै पर्ने अहिलेको इन्टरनेसनल ट्रेन्ड नै क्लबको फुटबल चाहिँ फिफा विन्डोमा चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ महिला फुटबलमा पनि। त्यो किसिमले चाहिँ हामीले सेड्युल गरेका छौँ। अब हाम्रो दसैँ र तिहारको बिचमा चाहिँ ब्रेक हुन्छ होइन। त्यसरी चाहिँ हामीले चाहिँ यसलाई चाहिँ व्यवस्थापन गरेका छौँ।
मतलब त्यो पछि हुने चाहिँ सिङ्गल राउन्ड रोबिन पछाडि अनि त्यो सुपर सिक्स भएर त्यो
च्याम्पियन्स लिग सुपर 6को 6वटा टिमको च्याम्पियन्स लिग हुन्छ। अनि त्यो 10वटा टिममध्ये दुईवटा क्लब चाहिँ फेरि दुईवटा टिम जुन अन्तिममा रहन्छ होइन, त्यो दुईवटा टिम चाहिँ रेलिगेट हुन्छ र नेक्स्ट इयर क्वालिफायरमा जान्छ। दुईवटा टिम चाहिँ
अनि त्यो क्वालिफायर प्रोसेसबाट आउँछ।
अनि अब बिचको दुइटै।
नेक्स्ट इयर क्वालिफायरमा खेल्नुपर्छ। 8वटा टिम चाहिँ 2026को लागि भनौँ 2083को लागि पनि ये डिभिजन महिला लिगको लागि लिगकोमै क्वालिफाइड भएर बस्छ र बाँकीले चाहिँ क्वालिफायरबाट आउनुपर्ने हुन्छ। त्यो दुईवटा लास्टको 9th र 10 टिम र अन्य इन्ट्रेस्टेड टिमहरूले चाहिँ क्वालिफायरमा आउनुपर्ने हुन्छ।
यसपालि पोहोरको जस्तो प्रदेशहरूलाई चाहिँ नबोलाउनु नै भएको हो कि खासमा अघि भने जस्तै उहाँहरूले आउने इच्छा नदेखाउनु भएको हो कि के हो? गत साल त प्रदेशहरू बिच छनौट भएको जस्तो थियो।
प्रदेशहरू बिचको छनौट गर्दाखेरि केही प्राविधिक कठिनाइहरू पनि भएको र गत वर्षको लिगमा चाहिँ अब एउटा प्रदेशको कोशी प्रदेशै छनौट भएर पनि अन्तिममा चाहिँ फाइनल स्टेजमा खेल्न आउन सकेन होइन। त्यस कारणले पनि अब क्लबै हुनुपर्छ भन्ने, यो लिगल इन्टिटी भएको क्लब हुनुपर्छ भन्ने जुन फिफाको मान्यता छ होइन, त्यसैलाई चाहिँ हामीले चाहिँ होइन अनुसरण अनुकरण गर्दै गएको हो।
सबै क्लबहरू काठमाडौँ आइसक्नु भयो?
अनि फेरि त्यो फिफा कनेक्ट पनि आयो नि त त्यसमा।
हजुर,
सबै क्लबहरू काठमाडौँ आइसक्नु भयो?
सबै क्लबहरू होइन, सबै क्लबहरूले अब जुन हाम्रो यो जुन हामीले चाहिँ टाइमलाइन दिएको छु त्यो अनुसारले चाहिँ आफ्नो ड्युटीहरू चाहिँ पुरा गरेर फिफा कनेक्टमा प्लेयर रजिस्ट्रेसनहरू यिनीहरू तयारीहरू तपाईँले यहाँ देख्नुहुन्छ। मैदानमा हामी हरेक दिन जस्तो यो खेल मैदान खाली हुने बित्तिकै महिला टिमको सबै ठाउँको महिला टिमले चाहिँ मैदानमा चाहिँ प्र्याक्टिस गर्ने, यो एन्फा कम्प्लेक्सको खेल मैदानमा प्र्याक्टिसको लागि प्र्याक्टिस गरिरहेको छ र सबै टिमहरू चाहिँ तयारी भइरहेको छ। हेर्नुहोस्,
यो लिगमा विदेशी खेलाडी त हुँदैन।
यो क्वालिफायरमा चाहिँ हामीले विदेशी खेलाडी राखेनौँ होइन, र लिगमा चाहिँ विदेशी खेलाडी हुन्छ।
जस्तै पहिला एन्फाले 16वटा टिम खेल्ने भनेर निकालेको थियो, त्यसपछि 14वटा, दुईवटा टिम के भएर
दुईवटा टिममा चाहिँ होइन, 16वटा टिममध्ये 16वटा टिमले इन्ट्री गरेको थियो होइन। दुईवटा टिम चाहिँ कन्काई नगरपालिकाको, झापाको कन्काई नगरपालिकाको टिम चाहिँ तपाईँको इन्ट्री थियो एउटा, अर्को चाहिँ यो चितलाङ एफसी इन्ट्री थियो होइन। झापाको कन्काई नगरपालिकाको टिमले चाहिँ के भने मेरो झापा एफसी पनि यहाँ छ, त्यसैले हामी नगरपालिकाको टिमले चाहिँ हामी विथड्र गरेर झापा एफसीलाई नै बरु केही सहयोग गर्छौँ, सपोर्ट गर्छौँ भन्ने किसिमको आशय चाहिँ नगरपालिकाबाट प्राप्त गरेर उहाँहरूले विथड्र गर्नुभएको हो होइन। अनि चितलाङ एफसीले पनि उहाँहरू यो के एएफसी एन्फा प्रेसिडेन्ट कपको लागि छनौट भइराखेको छ। एन्फा प्रेसिडेन्ट कपको पनि तयारी गर्नुपर्ने, यो महिलाको पनि तयारी गर्नुपर्ने भएकोले हामी पनि त्यो किसिमले चाहिँ विथड्र गर्छौँ भनेर चितलाङ एफसीले पनि विथड्र गरे।
पहिला सामिखा टिकेर भएको थियो, अहिले फेरि काठमाडौँ केन्द्रितै भएको या बाहिरको चयन प्रदूषण त्यस्तो नभएको भएर बसेर नकआउट किन काठमाडौँमै या कुनै
काठमाडौँमै गर्नुको चाहिँ अब धेरै कस्टलाईदेखि लिएर हरेक कुरालाई ध्यान, अब यो टिमको कस्ट त जहाँ भए पनि खेल्न त्यो त्यही हुन्छ हेर्नुहोस् होइन। तर काठमाडौँ यो फुटबल चाहिँ काठमाडौँभन्दा बाहिर लग्दाखेरि एन्फाले पनि एक्स्ट्रा कस्टहरू चाहिँ बियर गर्नुपर्ने हुन्छ होइन। त्यस कारणले पनि अहिलेलाई चाहिँ होइन, अब लिग त हामी यो 45वटाको लिग म्याच र च्याम्पियन्स लिगमा पनि होइन काठमाडौँ बाहिर जान सक्छौँ, त्यो दुईमध्ये एउटा त काठमाडौँ बाहिर।
इज यो टुर्नामेन्टको मोडलको इन्सपिरेसन चाहिँ के थियो होइन? जुन यो मोडल सेलेक्ट गर्नुभएको छ तपाईँले, कहाँबाट इन्सपायर भयो अथवा कुनै एक्जिस्टिङ एक्जाम्पल छ कि छैन अहिले वर्ल्डमा होइन, यसरी यो मोडलको टुर्नामेन्ट? अर्को चाहिँ हामीले इन फ्युचर, अब नेक्स्ट इयर त तपाईँले क्वालिफायर नै हुन्छ यो हुन्छ भन्नुभयो, इन फ्युचर चाहिँ यो women's football league division football सिस्टममा छिर्नु कतिको पोसिबिलिटी छ र यो मोडल एक्जिस्ट गर्दा गर्दा त्यसमा छिर्नु अलिकति अप्ठ्यारो पनि हुन्छ कि? अनि अर्को लास्ट क्वेसन चाहिँ, अर्को जुन टुर्नामेन्ट भन्नुभयो नि नकआउट टुर्नामेन्ट, त्यो टुर्नामेन्टको चाहिँ क्लबलाई के इन्सेन्टिभ छ? लाइक हामीसँग एडिसनल एएफसी कोटाहरू आएको छ कि अथवा कुन हुन्छ मेन त्यो कोटाहरूमा फर्दर कम्पिट गर्नुको लागि क्वेसन?
Thank you for question होइन। अब यसमा कस्तो भने यो महिला फुटबल लिग चाहिँ हामीले क्लबलाई पहिलोपटक हामीले क्लबलाई आह्वान गरेका छौँ होइन। क्लबलाई आह्वान गरेपछि कुन क्लब आउँछ, अब क्लब ए डिभिजनको क्लब पनि छ, एनएसएल खेल्ने फ्रेन्चाइज टिम लिग खेल्ने क्लब पनि छ र अन्य सी डिभिजनै नखेलेका क्लब पनि छ यहाँ होइन। विभिन्न किसिमका क्लबहरूले चाहिँ इन्ट्रेस्ट देखाएर तयारी गरिरहेको छ होइन। त्यो हुँदाखेरि सुरुमा होइन, फ्रेङ्कली स्पिकिङ सुरुमा हामीले चाहिँ 20वटा भयो भने यिनीहरू भने 4 ग्रुप 5 ग्रुप गरेर खेलाउने भन्नेको अवधारणा तयार गरेका थियौँ होइन। तर हामीले तयार गरेर पठाउँदाखेरि पनि फिफाले के भने कि लिग, महिला लिग, नेपालमा महिला लिग चाहिँ हिजोको दिनभन्दा आज राम्रो हुनुपर्छ, हिजोको दिनभन्दा महिलाले खेल्ने अवसर चाहिँ आज धेरै हुनुपर्छ। त्यस कारणले तपाईँहरूले हिजोको दिनमा लास्ट इयरकै लिगमा एउटा क्वालिफायरमा एउटा प्लेयरले चाहिँ 6 म्याच खेलिसकेपछि अहिले चाहिँ तपाईँले फेरि 3 म्याच 4 म्याचमा ल्याउन मिलेन। त्यस कारणले कम्तीमा पनि तपाईँले यो 6 म्याच खेलाउन पर्छ भने त्यो अवधारणा फिफाबाट पास गरेर हामीलाई आएको हेर्नुहोस् होइन। अर्को सेकेन्ड क्वेसन, हामी त्यो अहिले जुन नकआउट गर्ने भन्ने त्यो पनि हामीले फिफासँगै कन्सल्ट गरेर फिफासँगै सल्लाह गरेर गर्न खोजिरहेको, त्यसमा क्लबहरूलाई सर्टेन इन्सेन्टिभ चाहिँ हुन्छ हेर्नुहोस् होइन। र त्यो अब अहिले हामीले डिसाइड गरिसकेका त छैन हेर्नुहोस् होइन। तर अब अहिले साफले अहिले तयारी गर्दैछ कि साफको क्लब फुटबल चाहिँ यो नोभेम्बरदेखि नोभेम्बरको 28बाट डिसेम्बर 8-10सम्म कतिसम्म गर्न चाहिँ नोभेम्बरको इन्डदेखि डिसेम्बरमा गर्न तयारी गरिरहेछ। भोलिको दिनमा हामीले अब नकआउट जित्यालाई यो साफ खेल्न दिने, लिग जित्यालाई एडब्लुसिएल खेल्न दिने होइन, त्यो किसिमको यो क्राइटेरिया डेभलप गर्न सक्छौँ। तर अहिले चाहिँ हामीले त्यो गरेका छैनौँ होइन। र अर्को अरू भोलिको दिनमा चाहिँ यहाँले भन्नुभएको जस्तै अब अहिले हामीसँग यदि यो महिला लिग र क्वालिफायर भनेर लास्ट 2 वर्ष भयो होइन, तेस्रो वर्षमा गएर प्रत्येक वर्ष उही क्लबहरूले पार्टिसिपेसन हुन थाल्यो भने होइन, डेफिनेटली हामीले चाहिँ फर्स्ट डिभिजन र सेकेन्ड डिभिजन होइन, प्रिमियर डिभिजन र फर्स्ट डिभिजन गर्न चाहिँ मजाले सक्छौँ त्यसमा। Thank you.